Hello students, welcome to My Academic Help. आज चाहिँ हामी हिट एन्ड थर्मोडाइनामिक्सको फर्स्ट ल अफ थर्मोडाइनामिक्सको सेसन 4मा रहेको छौँ, जहाँ चाहिँ हामी आज specific heat capacity of gas, त्यसपछि specific heat capacities of the gas at constant volume र specific heat capacity of the gas at constant pressure र तिनीहरूको रिलेसन्स र limitations of first law of thermodynamics पढेर चाहिँ यो च्याप्टर सिद्ध्याउँछौँ। र त्यसपछि यसमा आउने न्युमेरिकल्स, एमसिक्युज, सर्ट क्वेसन्स र लङ क्वेसन्स नि टाइम मिले चाहिँ डिस्कस गर्छौँ। यो भिडियोमा भएन भने अर्को भिडियोमा चाहिँ डिस्कस गर्छौँ। क्लास 10को डेफिनेसन्स पढे अनुसार चाहिँ हामीले specific heat capacity of the gas के भन्छौँ भन्दाखेरि it is the amount of the heat required to raise the temperature of 1 gram of the gas by 1 degree Celsius भन्ने कुरा। That means suppose Q equals to हामीलाई थाहा छ एमएसडिटी भनेर पहिल्यै पढेको हो। यो एस भनेको चाहिँ स्पेसिफिक हिट क्यापेसिटी हो भनेदेखि Q by M upon dt equals to S हुन्छ, पहिल्यै पढेको। That means यसको चाहिँ युनिट जुल, यसको केजी र यसको डिग्री सेल्सियस भनौँ एकछिनलाई। त्यही भएर चाहिँ amount of gas, amount of heat, that means यो Q amount of heat required to raise the temperature of 1 gram of the masses by 1 degree सेल्सियसलाई चाहिँ स्पेसिफिक हिट क्यापेसिटी भनिन्छ। अब specific heat capacity, that means 1 gram of the masses ग्यासेसको ठाउँमा चाहिँ 1 मोल अफ the gas लियो भने चाहिँ त्यसलाई हामीले मोलार हिट क्यापेसिटी भनिन्छ। अब अर्को केस आउँछ, जस्तै त्यो ग्यास चाहिँ हामीले एट कन्सट्यान्ट प्रेसरमा पनि हिट गर्न सक्छौँ र एकचोटि कन्सट्यान्ट भोल्युममा पनि हिट गर्न सक्छौँ र दुई एट कन्सट्यान्ट प्रेसरमा पनि एट कन्सट्यान्ट भोल्युममा पनि छुट्टा छुट्टै हिट गर्न सक्छौँ। त्यही भएर चाहिँ यिनीहरू दुइटाको छुट्टै स्पेसिफिक हिट क्यापेसिटी हुन्छ। क्युको भ्यालु फरक भएर that means CP पनि फरक हुन्छ र सिभी पनि फरक हुन्छ र कतिले फरक हुन्छ र यिनीहरू दुइटाको रिलेसन्स के हो भन्ने कुरा चाहिँ हामीले यो च्याप्टर यो स्पेसिफिक हिट क्यापेसिटी पढिसकेपछि चाहिँ एकछिनमा पढ्छौँ। र त्यही भएर चाहिँ specific heat capacity at constant भोल्युमलाई चाहिँ के भनिन्छ भन्दाखेरि the amount of the heat required to raise the temperature of 1 gram of the masses by 1 degree Celsius at constant volume भन्यो भने चाहिँ हाम्रो specific heat capacity at constant volume, यसलाई डिनोट गरिन्छ सिभीले। र specific volume, small volume V equals to V by M भने जस्तै यसमा पनि molar heat at the constant भोल्युममा चाहिँ CV, that means small CV भनेको चाहिँ क्यापिटल सिभी बाई एम हुन्छ। यिनीहरू यति फरक हुन्छ। That means यम भनेको चाहिँ molecular mass, molecular weight of the atoms or molecules भन्ने कुरा। अब specific heat capacity at a constant प्रेसरलाई क्युलाई Q equals to Q, the amount of the heat required to increase the 1 gram of the masses, 1 gram of mass of gas by 1 degree Celsius at constant pressure, त्यसलाई भनिन्छ specific heat capacity at constant pressure र यसलाई डिनोट गरिन्छ सिपीले। Similarly CV, small Cp equals to capital Cp by M. अब सिपी चाहिँ क्वेसन आउन सक्छ हामीलाई बोर्डमा चाहिँ CP is why Cp is always greater than CV भनेर चाहिँ। सिभीको केसमा चाहिँ के हुन्छ भन्दाखेरि CV is why always Cp is greater than CV भन्ने क्वेसन चाहिँ आउँछ जहिले पनि सोध्ने, मोस्ट प्रोबेबल क्वेसन हुनसक्छ। किन हुन्छ भन्दाखेरि सिभीको केसमा के हुन्छ भन्दाखेरि भोल्युम कन्सट्यान्ट हुन्छ, त्यही भएर चाहिँ हामीले अल the hit energy जुन हामीले सिस्टममा सप्लाई गर्छौँ त्यो चाहिँ सिस्टमको चाहिँ इन्टरनल एनर्जी बढाउनलाई मद्दत गर्छ। That means हामीले dQ equals to du plus work done परेको, वर्क डन भनेको त पिडिभी हो। एट कन्सट्यान्ट भोल्युममा त डिभी इक्वल्स टु जिरो हुन्छ। त्यही भएर चाहिँ हामीले amount of the heat supply to the system चाहिँ केमा जान्छ, to increase the internal energy of the system हुन्छ एट कन्सट्यान्ट भोल्युमको केसमा। त्यही भएर चाहिँ कन्सट्यान्ट भोल्युमको केसमा यो हुन्छ। त्यही भएर डिक्यू चाहिँ केमा कन्भर्ट भयो, डियुमा। तर इन केस अफ the प्रेसरकोमा चाहिँ फर्स्ट ल अफ थर्मोडाइनामिक्सले भनेअनुसार dQ equals to du plus PdV हुन्छ। यो त चेन्ज छैन, यो त कन्सट्यान्ट छ। यो चेन्ज भए पनि डिक्यू भनेको चाहिँ एउटा चाहिँ वर्क डनमा युज, एकचोटि इन्टरनल एनर्जी बढाउनलाई हुन्छ र अर्को चाहिँ वर्क डन युज गर्न हुन्छ। त्यही भएर चाहिँ मोर त्यही टेम्परेचर चाहिँ टेम्परेचर चाहिँ इन्क्रिज गर्नलाई चाहिँ हामीलाई क्यु एमाउन्ट अफ हिट चाहिँ बढी चाहिन्छ। That means suppose हामीलाई चाहिँ यो डियु भनेको त फङ्सन्स अफ टेम्परेचर हो। That means 20 degree, suppose हामीले यसलाई चाहिँ सपोज 50 डिग्री सेल्सियस पुऱ्याउन छ भने यो डियुलाई भनेपछि त हामीले small amount of heat work done supply, small amount of heat पठाए पनि यो छिटै 50 डिग्री सेल्सियस हुन्छ। किन भन्दा यो हामीले Q amount of heat totally नै केमा कन्भर्ट हुन्छ? इन्टरनल एनर्जीमा हुन्छ। सपोज यहीँमा पनि 50 डिग्री सेल्सियसको टेम्परेचर बनाउन छ भने हामीले सपोज यसमा 200 जुल दिएर चाहिँ 50 डिग्री सेल्सियस हुन्छ भने यहाँ 200 जुल दिएर चाहिँ हाम्रो यो 50 डिग्री सेल्सियसमा टोटल्ली कन्भर्ट हुन्न। सपोज यहाँ चाहिँ हाम्रो 150 जुल चाहिँ इन्टरनल एनर्जी इन्क्रिज गर्नलाई भयो र 50 चाहिँ वर्क डन गऱ्यो भने पनि हाम्रो यो 50 डिग्री सेल्सियस हुँदैन। तर अब हामीले फेरि इन्क्रिज गर्नुपर्छ। सपोज 250 जुल दियो भने यता 200 जुल आएर यता 50 जुल भए पार चाहिँ यहाँ 200 जुल भएर सफिसियन्ट बल्ल 50 डिग्री सेल्सियस क्यारी हुन्छ। That means amount of the heat dQ at constant pressure चाहिँ greater than dQ at constant उस हुन्छ। त्यही भएर चाहिँ सिपीको भ्यालु चाहिँ अलवेज ग्रेटर देन सिभी हुन्छ। बुझ्नुभयो होला भन्ने चाहिँ आशा लाग्दछु। यो चाहिँ किन भन्दाखेरि यसमा चाहिँ हामीले एमाउन्ट अफ the hit चाहिँ डियु र पिडिबीमा बाँडिएको हुन्छ। त्यही भएर चाहिँ हामीले amount of the heat supply धेरै गर्नुपर्छ त्यही सेम टेम्परेचर पुऱ्याउन एट कन्सट्यान्ट भोल्युम र कन्सट्यान्ट प्रेसरको कारणले चाहिँ कोमा चाहिँ। त्यही भएर चाहिँ सिपी चाहिँ अलवेज ग्रेटर देन सिभी हुन्छ र कतिले ग्रेटर हुन्छ भन्ने कुरा पनि हामीले यहाँ हेर्छौँ। त्यसको लागि चाहिँ हामीले एउटा n mole of the gas consider गर्छौँ। एउटा सिलिन्डरमा जुन चाहिँ वेटलेस, फ्रिक्सनलेस र मुभेबल पिस्टन छ, त्यसको चाहिँ initial pressure P, initial volume V र इनिसियल टेम्परेचर टी सपोज गर्छौँ। अनि अब चाहिँ हामीले एकचोटि कन्सट्यान्ट भोल्युममा चाहिँ एमाउन्ट अफ the hit कति हुन्छ भनेर चाहिँ डिराइभ गर्छौँ। एट कन्सट्यान्ट भोल्युमको केसमा एट कन्सट्यान्ट भोल्युम भनेको त dQ equals to dU from first law of thermodynamics, dQ equals to dU plus PdV। At constant भोल्युममा डिभी भनेको जिरो हुन्छ। त्यही भएर चाहिँ डिक्यु इक्वल्स टु डियु हुन्छ। अघि हामीले माथि भनेअनुसार डिक्यु भनेको त के हो भन्दाखेरि mCv dT equals to dU, अथवा यसलाई चाहिँ क्यापिटल यमले डिभाइड गरिदियौँ भने यो चाहिँ के हुन्छ? नम्बर अफ मोल, यो नम्बर अफ मोल हुन्छ। That means nCv into dT equals to dU भन्ने कुरा चाहिँ आयो। एनसिबिडिटी नम्बर अफ मोलको केसमा है, यो खास यम भन्दा पनि नम्बर अफ मोलको केसमा एनसिबिडिटी, डियु भनेको एनसिबिडिटी आयो। अब एट कन्सट्यान्ट प्रेसरमा त के हुन्छ? एट कन्सट्यान्ट प्रेसरकोमा के हुन्छ भन्दाखेरि हाम्रो एमाउन्ट अफ हिट सप्लाई भनेको त इन्टरनल एनर्जी र वर्कडनमा उस हुन्छ। त्यही भएर यसमा चाहिँ डियु भनेको, डिक्यु भनेको त एट कन्सट्यान्ट प्रेसरमा एन सिपी डिटी, डियु भनेको भर्खरै इक्वेसन वानबाट के निकाल्यौँ भन्दाखेरि एनसिभी डिटी प्लस पिडिभी, त्यहीँबाट आयो। अब हामीलाई के थाहा छ भन्दाखेरि from ideal gas equations PV equals to nRT, PV equals to nRT। यसलाई चाहिँ हामीले टेम्परेचरमा differentiate equations 2 with respect to temperature, that means P constant हो, त्यही भएर dV by dt equals to nR dt। त्यही भएर चाहिँ P into dV equals to nRdt from equations 2, यो इक्वेसन्स 3 भनिदिएँ मैले। अब हामीलाई चाहिँ के थाहा छ भन्दाखेरि इक्वेसन्स 2बाट हामीले रिलेसन्स हेर्ने हो भने nCp into dt equals to nCv dt plus PdV भनेको एनआरटी, एनआरडिटी।
अब NCV dt equals to, यहाँ हामीले चाहिँ एनडिटी कमन लियौँ, एन इन्टु डिटी, यहाँ चाहिँ CV plus R, CV plus R, NDT NDT यहाँ क्यान्सल भयो, त्यही भएर चाहिँ CP equals to CV plus R। अघिल्लो रिलेसन्स डिराइभ गर्दा हामीले यो युज भएको थियौँ, यहाँ चाहिँ त्यो चाहिँ यहाँ आएर डिराइभ भयो। That means CV minus सिपीको सिभी चाहिँ कतिले ग्रेटर छ सिभी भन्दाखेरि चाहिँ आरले बढी छ, वेयर are भनेको चाहिँ universal gas constant, gas constant। अब हामीले यसलाई यही क्वेसनलाई चाहिँ हामीले मोलर मासले मोलिकुलर वेटले डिभाइड गरिदियौँ भने के हुन्छ भन्दाखेरि यो सिपी बाई सिभी भनेको स्मल सिभी सिपी भयो, सिभी बाई क्यापिटल एम भनेको small CV equals to R by M भनेको स्मल are. यो रिलेसन्स आयो। यो चाहिँ relationship where the small r भनेको चाहिँ gas constant per unit mass भन्ने कुरा आयो। यहाँबाट चाहिँ हामीलाई सिपी र सिभीको रिलेसन्स आयो। एमसिक्यूमा क्वेसन सोध्न नि सक्छ। That means CP of the gas differed by CV by कति? आरले। CV minus CP equals to R भन्ने कुरा चाहिँ यहाँबाट आयो। Relationship between CV and CP भयो। अब limitations of the first law of thermodynamics। First law of थर्मोडाइनामिक्सको limitation चाहिँ के छ भन्दाखेरि it does not indicate the direction of the heat transfer हुन्छ। That means यो भनेको के हो भन्दाखेरि हामीले चाहिँ थाहा छ, हिट चाहिँ जहिले पनि हायर टेम्परेचरबाट लोवर टेम्परेचरमा जान्छ। तर यो कुरा चाहिँ फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भन्दैन भन्दाखेरि, फर्स्ट ल अफ थर्मोडाइनामिक्सले चाहिँ किन कोल्ड हिट चाहिँ कोल्ड बडीबाट हट बडीमा गएन भन्ने कुरा चाहिँ यसमा भन्न सक्दैन। भनेको एउटा हिट चाहिँ जहिले पनि हायर टेम्परेचरबाट लोवर टेम्परेचरबाट जान्छ भन्ने कुरा सबैलाई थाहा छ, तर त्यो लोवर टेम्परेचरबाट चाहिँ हायर टेम्परेचरमा किन जाँदैन त भन्ने कुरा चाहिँ यो फर्स्ट ल अफ थर्मोडाइनामिक्सको लिमिटेसन हो। अर्को चाहिँ के भन्छ भन्दाखेरि it does not give to what extent the mechanical energy is obtained from heat energy भनेछ। हामीले चाहिँ सपोज हिट एनर्जी चाहिँ, कुनै पनि हिट एनर्जी चाहिँ कन्भर्ट भयो भने चाहिँ त्यो हिट एनर्जी कन्भर्ट चाहिँ मेकानिकल एनर्जीमा कन्भर्ट भयो भने चाहिँ त्यो मेकानिकल एनर्जी कति हुन्छ भन्ने कुरा चाहिँ यसले भन्न सक्दैन। अर्को लिमिटेसन नि यसमा के हुनसक्छ भन्दाखेरि कुनै पनि एउटा सपोज मैले गोली चलाएँ र एउटा टार्गेटमा त्यो गोली गएर लाग्यो भने चाहिँ त्यो बुलेटको काइनेटिक एनर्जी हुन्छ, हामीले गोली चलाउँदा त्यसको भेलोसिटीले काइनेटिक एनर्जी हुन्छ, त्यो काइनेटिक एनर्जी चाहिँ हिट एनर्जीमा कन्भर्ट हुन्छ। तर यो फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के इन्डिकेट गर्दैन भन्दाखेरि जुन त्यो काइनेटिक एनर्जी हिट एनर्जीमा कन्भर्ट भएको थियो नि त्यो टार्गेटमा डेभलप भएको हिट एनर्जी चाहिँ फेरि कन्भर्ट भएर मेकानिकल एनर्जीमा जान सक्दैन भन्ने कुरा चाहिँ, किन सक्दैन भन्ने कुरा चाहिँ यसले भन्न सक्दैन। अनि त्यही भएर चाहिँ it has been found that no heat engine can convert all the energy received from the source into the mechanical energy। That means कुनै पनि मसिन्स पर्फेक्ट छैन। यो त कन्जर्भेसन्स अफ हिट एनर्जीमा, कन्जर्भेसन्स अफ the एनर्जीमा बेस्ड भएको प्रिन्सिपल्स हो। तर in case of the heat इन्जिनमा चाहिँ हुन्छ, पार्ट्स अफ एनर्जी चाहिँ कुनै जसरी नै एउटा टु अर्कोमा कन्भर्ट त हुन्छ, तर हामीले जुन हिट इन्जिनमा सप्लाई गरेको हिट एनर्जी छ नि, सबै चाहिँ मेकानिकल एनर्जीमा चाहिँ कन्भर्ट हुँदैन। That means सिस्टममै कन्भर्ट हुँदैन कुनै, त्यसमा चाहिँ एनर्जी भनेको चाहिँ सराउन्डिङहरूमा रिजेक्ट हुन्छ भन्ने, that means त्यसमा लस हुन्छ, वेस्ट अफ एनर्जी छ भन्ने कुरा चाहिँ फर्स्ट ल अफ थर्मोडाइनामिक्समा छ। त्यो चाहिँ लिमिटेसन छ फर्स्ट ल अफ थर्मोडाइनामिक्सको। र एमा आउने पोसिबल एमसिक्युज र सर्ट क्वेसन्सहरू कस्तो हुनसक्छ भन्दाखेरि न्युमेरिकल त हामीले अहिले पछि गर्छौँ। सर्ट क्वेसन्स भनेको चाहिँ how does internal energy change, internal energy of the system change during adiabatic process भन्न सक्छ क्वेसनले। एरिया किन हुन्छ त? How does internal energy of a system change during adiabatic process? Adiabatic process भनेको के हो? डिक्यू इक्वल्स टु 0 हो। Internal energy dQ equals to 0 हुँदाखेरि इन्टरनल एनर्जी भनेको त फङ्सन अफ टेम्परेचर हो। ड्युरिङ एडियाबेटिक कम्प्रेसनमा the temperature of the system increase हुन्छ। कम्प्रेसन्स भनेको चाहिँ ग्यास कम्प्रेस भयो, that means compress सिस्टममा चाहिँ हिट छ, हिट चाहिँ सिस्टममा चाहिँ हिट छ भन्नुको अर्थ टेम्परेचर चाहिँ इन्क्रिज भयो। That means hence the internal energy also increase। किन भन्दा इन्टरनल एनर्जी नि फङ्सन अफ टेम्परेचर हो। ड्युरिङ एडियाबेटिक एक्सपेन्सनमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै एडियाबेटिकमा त dU plus PdV equals to zero हुन्छ। कम्प्रेसन्स भनेको भोल्युम घट्नु हो, that means dU equals to minus PdV हुन्छ कम्प्रेसनमा, त्यही भएर डियु इक्वल्स टु पिडिभी हुन्छ। हामीले यसमा कम्प्रेसनमा चाहिँ टेम्परेचर डियु चाहिँ इन्क्रिज हुन्छ, त्यसको कारणले चाहिँ टेम्परेचर इन्क्रिज हुन्छ र एक्सपान्सनमा चाहिँ temperature of the system decrease हुन्छ, त्यही भएर चाहिँ internal energy of the system decrease हुन्छ भन्ने कुरा चाहिँ योमा छ। अर्को पोसिबल एमसी सर्ट क्वेसन्स भनेको चाहिँ difference between isochoric and isobaric process भन्ने हुन्छ। के हुन्छ त आइसोबेरिक, बेरिक भनेको ब्यारोमिटर भनेको प्रेसर, यसमा प्रेसर कन्सट्यान्ट हुन्छ, आइसोकोरिक सी भनेपछि त्यसमा भोल्युम कन्सट्यान्ट हुन्छ भन्ने कुरा हुन्छ। अनि आइसोकोरिक प्रोसेसमा वर्क डन जिरो हुन्छ, आइसोबेरिक प्रोसेसमा वर्क डन जिरो हुन्न भन्ने कुरा। अनि अर्को पोसिबल सर्ट क्वेसन्स भनेको चाहिँ स्टेट the two limitations अथवा limitations of first law of thermodynamics हुनसक्छ। यस्तै यस्तै चाहिँ हाम्रो यो च्याप्टरबाट सोधिने सर्ट क्वेसन्सहरू हुन्छन्। अब अर्को लङ क्वेसन्समा पोसिबल्स के छ भन्दाखेरि यसमा चाहिँ हामीले डिराइभ गर्न सोध्छ वर्क डन एट आइसोथर्मल प्रोसेसहरू, वर्क डन कति हुन्छ आइसोथर्मल प्रोसेसमा, एडियाबेटिक प्रोसेसमा कति हुन्छ, त्यसपछि इन्डिकेटर डायग्राम भनेको के हो, त्यसपछि वर्क डन ड्युरिङ साइक्लिक प्रोसेसमा के हुन्छ भन्ने कुरा चाहिँ यसमा सोधेको हुन्छ। अनि अर्को चाहिँ work done during volume change कति हुन्छ भनेर चाहिँ भ्यालु निकाल्ने भनेर अथवा त्यसको रिलेसन्स डिराइभ गर्ने भनेर चाहिँ क्वेसन सोधेको हुन्छ लङ क्वेसनमा। अनि यसमा चाहिँ पोसिबल्स एमसिक्युज क्वेसन्सहरू चाहिँ के हुनसक्छ, in which possible MCQs questions भन्दैछु मैले, in which of the following work done is greatest during expansion. That means work done चाहिँ कुनमा बढी हुन्छ? अप्सन छ आइसोकोरिक, एडियाबेटिक, आइसोबेरिक र आइसोथर्मल। मैले चाहिँ यो पिबी डायग्रामबाट नि भनिसकेको थिएँ, जसको एरिया बढी हुन्छ त्यसको वर्क डन बढी हुन्छ। पिबी डायग्राममा चाहिँ आइसोकोरिक, आइसोबेरिक, एडियाबेटिक र आइसोथर्मलमा चाहिँ सबैभन्दा बढी एरिया कसको हुन्छ? यो आइसोबेरिकको भयो, यो आइसोकोरिकको भयो, यो एडियाबेटिकको, यो आइसोथर्मलको। भनेपछि सबैभन्दा बढी एरिया चाहिँ यसको छ कम्पेरिजन टु अदरकोमा, त्यही भएर चाहिँ यो के हो? आइसोबेरिक हो। त्यही भएर चाहिँ सबैभन्दा वर्क डन बढी चाहिँ चारवटा प्रोसेसमा चाहिँ आइसोबेरिकको हुन्छ। अनि अर्को मेन मैले पढाउँदा पढाउँदै भनेको थिएँ, the internal energy of the ideal gas depends upon pressure, volume, temperature, none. केमा हुन्छ? आइडल ग्यास, आइडल ग्यासको चाहिँ टेम्परेचरमा मात्र हुन्छ फङ्सन्स, र रियल ग्यासको चाहिँ टेम्परेचर र भोल्युम दुइटैमा हुन्छ। अर्को चाहिँ सोध्न सक्ने एमसिक्युज भनेको चाहिँ के हुन्छ त भन्दाखेरि if a gas is allowed to expand adiabatically against the external pressure भयो भने चाहिँ के हुन्छ भनेर चाहिँ क्वेसन सोध्छ। Its temperature remains constant, pressure remains constant, there is a increase in the internal energy, there is a decrease in internal energy. That means question के छ भन्दाखेरि if the gas is allowed to expand, अघि भर्खरैको क्वेसनमा मैले भनिसकेको थिएँ ग्यास चाहिँ एक्सपान्ड एडियाबेटिकल्ली एक्सपान्ड भयो भने चाहिँ त्यसमा हुने हामीले चाहिँ टेम्परेचर चाहिँ के हुन्छ? घट्छ। किन भन्दाखेरि इन्टर्नल एनर्जी घट्छ, त्यसैको कारणले चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि there is decrease in internal energy हुन्छ। यो चाहिँ हाम्रो फर्स्ट च्याप्टरबाट सोध्न सकिने एमसिक्युजहरू। लङ क्वेसन्समा त मैले भनिसकेँ, define two specific heat capacities of the gas, two specific heat capacities of gas भनेको चाहिँ एट कन्सट्यान्ट भोल्युम के हो र एट कन्सट्यान्ट प्रेसर कति हो भन्ने कुरा चाहिँ। अनि त्यसपछि explain the two specific heat capacities of the gas appreciating the relations Cv minus Cp equals to R and small cv minus small cv equals to small r derive गर्न सोधेको हुन्छ र यसमा चाहिँ न्युमेरिकल जोडिएको हुन्छ। यो चाहिँ हाम्रो फर्स्ट ल अफ च्याप्टरबाट पोसिबल एमसिक्युज, त्यसपछि लङ क्वेसन्स र सर्ट क्वेसन्स भयो।